बेलायती महारानीको निधनमा नेपालमा 3 दिन शोक मनाउने नेपाल सरकारको निर्णय। सत्तारूढ गठबन्धनको बैठक बस्न सकेन। टीआरसी विधेयकमा अध्यक्ष केपी शर्मा ओलीको निर्देशन कोर्दै एमाले सांसद गठबन्धन टुटाउन षड्यन्त्र भइरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। एक थरी मानिस मलाई हराउन लागेका छन्, ब्याटल जारी छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। मैले र आर्जुले भारतीयसँग सहमति गरेको भनेर चीनमा समेत भ्रम परेछ भन्दै अध्यक्ष प्रचण्डको टिप्पणी। नागरिकता विधेयक प्रमाणीकरण नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने प्रचण्डको दावी। निर्वाचनपछि सरकारको ध्यान मुलुकको आर्थिक विकासमा केन्द्रित हुने सरकारका प्रवक्ता तथा नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको टिप्पणी। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवाद्वारा इन्द्रजात्राको अवलोकन। सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। कंग्रेसलाई नयाँ बनाउन आवश्यक रहेको छ भन्दै नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्माको टिप्पणी। नागरिकता विधेयक राष्ट्रिय हित विपरीत रहेको एमाले नेता ईश्वर पोखरेलको दावी। मक्सिर 4 को निर्वाचनपछि एमाले सरकारमा आउने एमालेका नेता महेश बस्नेतको टिप्पणी। यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने वन मन्त्रीको उद्घोष। राजनीतिमा विचारवान युवा पुस्ता नै नरहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको दावी। नेपालमा प्रधानमन्त्री विदेशीको योजनामा बन्न थालेको छ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। बलात्कार प्रयासको आरोप लागेका उपमेयरले गरे आत्मसमर्पण। स्कुटरको लाइसेन्स बनाउन अर्काको ट्रायल दिएको आरोपमा पोखरामा 2 जना पक्राउ। सोमबार फिल्म हल बन्द गर्ने निर्णय फिर्ता, वार्ता समिति गठन। दुई हाइड्रो पावरले 74 करोडको आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डसँग मागे अनुमति। राष्ट्र बैंक र कर्मचारीहरूले हेजिङको विषयमा बुझेका छैनन् भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। बैंकहरूमा तरलताको चाप नरहेको राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रको भनाई। साफ महिला च्याम्पियनसिपमा भुटान पहिलो पटक सेमिफाइनलमा प्रवेश। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेट अन्तर्गतको खेलहरू वर्षाका कारण प्रभावित। टी20 लिगको मेन्टरमा ब्रेट ली नियुक्त। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डेङ्गु संक्रमणबाट जोगिनका लागि अपनाउनु पर्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 25 गते शनिबार, इस्वी सम्वत सन् 2022 सेप्टेम्बर 10 तारिक। आज चेपाङ चोनाम पर्व विश्व आत्महत्या रोकथाम दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई विश्व आत्महत्या रोकथाम दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू, देशभर आज कहाँ के हुँदैछ सम्पूर्ण खबर लिएर उपस्थित भएका छौँ। तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबर छन्। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपालमा 3 दिन शोक मनाउने नेपाल सरकारको निर्णयको प्रसङ्गबाट। सरकारले बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनमा 3 दिन शोक मनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषदको बैठकले महारानी एलिजाबेथ द्वितीयको निधन भएकोमा नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दै दिवंगत आत्माको चिरशान्तिको कामना गरेको छ। महारानीको सम्मानमा 2079 भदौ 25 गतेदेखि 27 गतेसम्म 3 दिन शोक मनाउने र नेपालभरका सरकारी कार्यालयहरू एवं विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको मन्त्री परिषद स्रोतले जानकारी दिएको छ। शीर्ष नेताहरूको कार्य व्यस्तताका कारण सत्तारूढ गठबन्धनको बैठक शुक्रबार बस्न सकेन। अब आज बैठक बस्ने नेताहरूले बताएका छन्। सीट बाँडफाँडको टुङ्गो लगाउन हिजो दिउँसो 3 बजे गठबन्धनका शीर्ष नेता र कार्यदल सदस्यहरूको बैठक बोलाइएको थियो। तर नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा इन्द्र जात्रामा सहभागी हुन जानुपर्ने थियो भने गृह जिल्ला रौतहट पुग्नुभएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल काठमाडौँ पुग्न सक्नु भएन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि जनकपुर जानुपर्ने भएपछि बालुवाटारमा पुगेका नेताहरू शनिबार बैठक बस्ने गरी उठेको एक नेताले जानकारी दिनुभएको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनको संशोधन विधेयक हाल प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा छलफलमा छ। नेताहरूका अनुसार संसदमा रहेका दलहरूका बीचमा सहमति जुटाएर शनिबार अर्थात् आज बिहान समितिको बैठक राखेर विधेयक पारित गरी प्रतिनिधि सभाको बैठकमा पेश गर्ने तयारी थियो। यसकै लागि प्रतिनिधि सभाको बैठक सार्वजनिक बिदाको दिन शनिबार दिउँसो 1 बजेका लागि पनि राखिएको छ। तर शुक्रबार विधेयकको विषयलाई लिएर दलहरूका बीचमा अनौपचारिक छलफल समेत हुन नपाएका कारण शनिबारको तयारी प्रभावित हुने संकेत देखा परेको समितिका सदस्य सांसदहरू बताउँछन्। नेताहरूका अनुसार हिजो एमाले संसदीय दलका उपनेता, प्रमुख सचेतक, सचेतक र केही सांसदहरू सत्ता गठबन्धनमा रहेका दलका प्रमुख सचेतक, सचेतकहरू सहितको बैठक बसेर सहमतिको प्रयास गर्ने तयारी थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीबाट प्रष्ट सन्देश नआएका कारण एमाले सांसदहरू छलफलमा बस्न तयार भएनन्। राष्ट्रिय हित हेर्ने, पीडित मैत्री कानुन बनाउने, नेपालले अन्तर्राष्ट्रिय रूपमा गरेका सन्धि र सम्झौताहरूको पालना गर्ने गरी टीआरसी विधेयक अगाडि बढाउन हामीलाई कुनै बाधा छैन। तथापि अध्यक्षज्यूले यसो गरौँ भन्नुहुँदा सहज हुन्छ। हामीले ठाने जस्तै निर्देशन चाहिँ अध्यक्षबाट भएको छैन, एक नेताले भनेका छन्। शुक्रबार दलका बीचमा छलफल गरेर विधेयकमाथि सहमति जुटाउने विषयमा सत्तारूढ गठबन्धनले पहल नगरेका कारण सम्भव नभएको एमाले नेताहरूको आरोप रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन ठिक छैन भनेर टुटाउनका लागि षड्यन्त्र भइरहेको बताउनु भएको छ। जनताको साथमा कंग्रेस अभियान प्रथम चरणको समापन कार्यक्रम एवं बीपी कोइराला 109औं जन्म जयन्तीको अवसरमा विशेष सम्मान कार्यक्रमलाई चितवनमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन अहिलेको आवश्यकता भएकाले गठबन्धन ठिक छैन भन्नु षड्यन्त्रकारी कुरा भएको उल्लेख गर्नुभयो। उहाँले गठबन्धन कुनै पनि हालतमा टुट्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले गठबन्धन ठिक छैन भन्नु पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भएको पनि उल्लेख गर्नुभयो। उहाँले गठबन्धन बलियो भए मात्रै पार्टीहरू बलियो बन्ने बताउनुभयो। उहाँले गठबन्धनबाट जति सक्दो धेरै फाइदा लिन सक्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक थरी मानिस आफूलाई चुनाव हराउन लागि परेको बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपाबाट आएका चितवनका नेता कार्यकर्तालाई पार्टीमा स्वागत गर्दै प्रचण्डले आसन्न प्रतिनिधि सभा चुनावमा चितवन क्षेत्र नम्बर 3बाटै लड्ने बताउनुभयो। देशका विभिन्न स्थानबाट चुनाव लड्न आउन आग्रह गरे पनि अहिले चितवन छोड्नु आफ्नो र पार्टीका लागि उपयुक्त नहुने उहाँको भनाइरहेको छ। तर हिजो निरङ्कुशताको समयमा हालिमुहाली गरेको तब्काले आफूलाई हराउन चाहेको उहाँको भनाइरहेको छ। एक थरी मानिस प्रचण्ड भनेको अस्थिरताको कारक हो, यो रहँदासम्म सुख दिने भएन भनेर हराउनुपर्छ भनेर लागेको पनि उहाँले बताउनुभयो। आफूलाई सिद्ध्याउने निरङ्कुशतावादी सामन्ती वर्गको चाहना भएको भन्दै उहाँले भन्नुभयो, हाम्रो वर्गका चाहना बचाउनु पनि पर्छ, जिताउनु पनि पर्छ भन्ने छ। कसले जित्छ भन्ने फैसला भइसकेको छैन, ब्याटल जारी छ, उहाँको भनाइरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र कंग्रेस नेता आर्जु देउवाले भारतमा सहमति गरेको भनी चीन समेत भ्रममा परेको टिप्पणी गर्नुभयो। पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू र प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जुले भारतमा समझदारी गरेको भन्नेबारे चिनिया अधिकारीहरूले चासो राखेको जानकारी पाएको बताउनु भएको छ। मलाई अनौठो त्यति बेला लाग्यो कि हाम्रो नेपाली राजदूत चीनमा जानुभएको। उहाँले मलाई यहाँ त निकै ठुलो प्रश्न उठ्यो, तपाईँ र आर्जु भारतीयसँग बसेर कति बुँदे सहमति गर्नुभयो रे भन्ने कुरा चीनले पनि बडो चासो राख्यो भन्दा मलाई अनौठो लाग्यो, उहाँले भन्नुभयो। उहाँले भारतमा आफूहरूले सहमति गरेको भन्नु झुट र निराधार भएको बताउनुभयो। यति झुटो कुरा, यति निराधार कुराको यति ठुलो प्रचार गरिनुबाट कहीँ न कहीँ प्रतिगमन र प्रतिक्रान्तिकारी शक्तिहरू निकै सक्रिय छन् भन्ने बाहेक अरू केही होइन, उहाँको भनाइरहेको छ। आफू र आफ्नो पार्टीलाई बदनाम गर्ने षड्यन्त्र भएको प्रचण्डले बताउनु भएको छ। यसैबीच पोखरामा आयोजित पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको आरोप लगाउनु भएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष दाहालले केही दिन अघि राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्ने क्रममा उहाँले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताउनुभयो। उहाँले राष्ट्रपतिसँग अब दोस्रो पटक संसदबाट प्रमाणीकरणका लागि जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरे राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। उहाँले विधेयक दुवै सदनले पारित गरिसकेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने बताउनु भएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि सरकारको सम्पूर्ण ध्यान मुलुकको आर्थिक विकास र समुन्नतिमा केन्द्रित हुने बताउनुभयो। निर्वाचित जनप्रतिनिधिहरूको एक कार्यकालले मुलुकमा राजनैतिक जग बसेको उल्लेख गर्दै उहाँले आसन्न निर्वाचनपछि मुलुकको ध्यान सम्पूर्ण रूपमा आर्थिक विकास र समुन्नतिमा केन्द्रित हुने बताउनु भएको हो। नेपाल उद्योग परिसंघद्वारा काठमाडौँमा आयोजित नेपाल पूर्वाधार सम्मेलन 2022 को समापन समारोहमा बोल्दै मन्त्री कार्कीले देश विकासको साझा लक्ष्यमा सरकारसँगै हातेमालो गरेर अगाडि बढ्न निजी क्षेत्रलाई पनि आह्वान गर्नुभयो। निजी क्षेत्र र सरकारको साझा प्रयासमा मात्र मुलुकलाई अगाडि बढाउन सकिने उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले इन्द्र जात्राको अवलोकन गर्नुभएको छ। काठमाडौँको हनुमान ढोका गद्दी पुगेर उहाँले इन्द्र जात्राको अवलोकन गर्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, गृहमन्त्री बालकृष्ण खाँड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, प्रधान सेनापति प्रभुराम शर्मा लगायतको उपस्थिति रहेको थियो। इन्द्र जात्रा अवलोकन अघि राष्ट्रपति भण्डारीले वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजापाठ गर्नुभएको थियो। वर्षा र सहकालका देवताका रूपमा मानिने इन्द्रलाई पूजा गरी उपत्यकाको विशेष पर्व इन्द्र जात्राको मुख्य दिन कुमारी घरबाट काठमाडौँको तल्लो टोलमा कुमारी, गणेश र भैरवको रथयात्रा पनि गरिएको छ। यसै दिन राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिले जात्रा अवलोकन परम्परा रहिआएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित र संस्कारयुक्त बन्नुपर्ने बताउनुभयो। काठमाडौँमा आयोजित किताब जात्रा 2079 को समुद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने बताउनुभयो। अनुशासित, मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने पनि उहाँको भनाइरहेको छ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कङ्ग्रेसलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। सुन्दरी जलमा नेपाली कङ्ग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109औं जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीनता थपेर अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले विगतका कमी कमजोरीलाई आत्मआलोचना गरी रूपान्तरित काङ्ग्रेस बनाउनका लागि चालिएका कदमको समीक्षा गर्न आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नागरिकता विधेयक राष्ट्रिय हित विपरीत भएको बताउनु भएको छ। काठमाडौँमा नवनिर्मित चुनदेवी ज्येष्ठ नागरिक सत्तल तथा बाल उद्यानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नागरिकता विधेयकबारे नेकपा एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले सीमा पारीबाट विवाह गरेर ल्याएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जननिर्वाचित प्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याएको आरोप लगाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभयो। भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा संघ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दावी गर्नुभएको हो। उहाँले एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिनुभयो। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजयी गराउन सकेसम्म सर्वसम्मत उम्मेद्वार चयन गर्ने र टोल टोलमा पार्टीको संगठन परिचालन गर्ने कामलाई तीव्रता दिन योजना बनाइएको पनि बताउनु भएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले सरकारले यही हप्तादेखि कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै मन्त्री यादवले सवारी साधनले गर्ने वातावरण प्रदूषणको युरोपियन मापदण्ड युरो 6 लागू गर्न लागेको बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले गत कोपामा सन् 2045 सम्म कार्बन उत्सर्जन शून्य गर्ने प्रतिबद्धता कार्यान्वयन गर्नका लागि सरकारले यही हप्ताभित्र कमर्सियल सवारी साधनमा युरो 6 लागू गर्ने बताउनु भएको छ। मन्त्री यादवले तत्काल कमर्सियल सवारी साधनहरूमा युरो 6 लागू गरेर सन् 2045 सम्म कार्बन उत्सर्जन 0% ल्याउने मन्त्रालयको तयारी रहेको बताउनुभयो। उहाँले युरो 6 लागू गर्नका लागि सबै प्रक्रिया तयारी भएकाले यही हप्ताभित्र मन्त्री परिषदले निर्णय गर्ने पनि बताउनु भएको छ।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले राजनीतिमा युवा पिँढी तयार भई नसकेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन कास्कीले पोखरामा गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले विचारवान युवा पुस्ता राजनीतिमा नआइसकेको बताउनुभयो। मलाई के लागेको छ भने यो देशमा विचारवान नयाँ पिँढी बनिसकेको छैन। विचारवान पिँढी आजको आवश्यकता हो। साँच्चै हो, युवाहरूले नेतृत्व लिनुपर्छ, तर विचारवान हुनुपर्छ। उहाँले प्रश्न गर्नुभयो, उमेर भएको एकदम 16 वर्ष युवालाई जिम्मेवारी दियो भने काम गर्न सक्छ? उहाँको प्रश्न छ। खनालले राजनीतिमा युवा मात्रै नभएर दृष्टिकोण सहितको युवा हुनुपर्ने जिकिर गर्नुभयो। त्यस्तो कोही युवा कोही आउँछ भने एकदम जिम्मेवारी पुरा गर्न सक्छ, उहाँले भन्नुभएको छ। खनालले आफू पनि राजनीतिमा युवाको उपस्थिति हुनुपर्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले युवालाई नेतृत्व दिन नै तत्कालीन नेकपा एमालेको नवौं महाधिवेशनमा 70 वर्षीय उमेर हदबन्दी विधानमै राखेको उदाहरण पनि दिनुभयो। खनालले आफूलाई राजनीतिमा कुनै पद नचाहिने तर विचार दिन सक्तासम्म सक्रिय रहने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको योजनामा बनाइने गरेको टिप्पणी गर्नुभयो। काठमाडौँमा भएको ओमकार एकता राष्ट्रिय धर्मसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले नेपालको प्रधानमन्त्री विदेशीहरूको चासो र योजनामा बनाइने गरेको बताउनु भएको हो। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन पार्टीले जित्नुपर्छ र को प्रधानमन्त्री हुनुपर्छ विदेशीहरूको चासो र योजनाको विषय बन्न थालेको छ, उहाँले भन्नुभएको छ। अध्यक्ष लिङ्गदेनले नेपाललाई कसैको माग बिना नै धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको भन्दै त्यसो हुँदा पनि हिन्दू धर्मावलम्बीहरूले कुनै विरोध गर्न नसकेको बताउनुभयो। उहाँले हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि ओमकार परिवारको प्रयत्न र सक्रियतालाई अझै बढाउनु पर्नेमा जोड दिनुभयो। बलात्कार प्रयासको आरोप लागेका सिराहाको लाहान नगरपालिकाका उपमेयर रामचलितर महतो प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनी शुक्रबार आफै इलाका प्रहरी कार्यालयमा हाजिर भएका हुन्। उपमेयर महतोले कार्यकक्षमा बोलाएर जागिर लगाइदिने लोभ देखाई बलात्कारको प्रयास गरेको भन्दै एक महिलाले साउन 4 मा प्रहरीमा उजुरी दिएकी थिइन्। उजुरी दर्तापछि उपमेयर सम्पर्कविहीन भएका थिए। सिराहा प्रहरीका निमित्त प्रवक्ता एवं प्रहरी निरीक्षक रामचन्द्र शाहले उपमेयर महतो इलाका प्रहरी कार्यालयमा हाजिर भएको जानकारी दिनुभयो। हाजिर भइसकेपछि उनलाई नियन्त्रणमा लिएर अन्य अनुसन्धान सुरु गरिएको प्रहरी निरीक्षक शाहको भनाइरहेको छ। स्कुटरको लाइसेन्स बनाउन अर्काको ट्रायल दिएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भई पोखरा 8 सभागृह चोक बस्ने 26 वर्षकी निर्मला विश्वकर्मा र तनहुँ घर भई पोखरा 17 बस्ने निरा राणाभाट रहेको प्रहरीले जनाएको छ। राणाभाटले तनहुँको भानु 2 की मन्जु पाण्डेको सट्टामा नक्कली परीक्षार्थी बनेर ट्रायल दिन विश्वकर्मालाई पठाएको प्रहरीको आरोप छ। उनीहरू दुवैजनालाई जिल्ला अदालत कास्कीबाट शिक्षा ऐन सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल चलचित्र संघले सोमबार देशभरका सिनेमा हल बन्द गर्ने निर्णय फिर्ता लिएको छ। शुक्रबार नेपाल चलचित्र निर्माता संघसँगको छलफलमा यस्तो सहमति भएको हो। चलचित्र संघको विशालनगर स्थित कार्यालयमा भएको द्विपक्षीय वार्तामा दुवै संघका महासचिवको नेतृत्वमा 5-5 सदस्यीय वार्ता समिति गठन गर्ने निर्णय पनि भएको छ। वार्ता समिति गठनसहित सहमति र सहकार्य गर्दै जाने तथा दुवै संस्थाले आफ्ना सदस्यलाई संयमित बनाउने सहमति पनि जुटेको छ। सगरमाथा हाइड्रो पावर र माइखोला हाइड्रो पावर कम्पनीले धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन गर्ने अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका छन्। सगरमाथा हाइड्रो पावरले प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यमा 54 करोड 88 लाख रुपैयाँ बराबरको 54,88,000 कित्ता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गरेको छ। त्यस्तै माइखोला हाइड्रो पावर कम्पनीले 19 करोड 21 लाख 56,800 रुपैयाँ बराबरको 19,21,000 कित्ता साधारण सेयर निष्कासन गर्ने अनुमति मागेको हो। दुई कम्पनीको करिब 74 करोड 9 लाख 56,800 रुपैयाँ बराबरको 74,09,568 कित्ता आइपिओ निष्कासन अनुमति माग गरेका छन्। सगरमाथा हाइड्रो पावरले भदौको 9 र माइखोला हाइड्रो पावरले भदौ 22 मा आइपिओ निष्कासनको अनुमति माग्दै धितोपत्र बोर्डमा निवेदन दिएका छन्। दुवै कम्पनीले धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई नियुक्त गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्र्याउने हेजिङको विषयमा राष्ट्र बैंक र कर्मचारीहरूले नबुझेको बताउनुभयो। नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले आफू ऊर्जा मन्त्री भएको बेला नेपालमा हेजिङको आवश्यकता देखेर हेजिङ चाहिन्छ भन्दा मन्त्रीले देश बर्बाद बनाएको भन्ने आरोप लागेको गुनासो गर्नुभयो। उहाँले विगत लामो समयदेखि नेपालका ठूला परियोजनामा विदेशी लगानी भित्राउन हेजिङ आवश्यक भनेर नियमावली बनाउने कुरा अगाडि बढे पनि राष्ट्र बैंक ब्युरोक्रेसीलाई बुझाउन नसक्दा ठूलो लडाईँ लडेर अहिले मन्त्री परिषदबाट हेजिङ सम्बन्धी नियमावली पास भएको जानकारी दिनुभयो। मन्त्री शर्माले नेपालको जलविद्युत क्षेत्रमा सबैभन्दा बढी हेजिङको आवश्यकता भए पनि हाइड्रो व्यवसायीहरूले नै चाहिँदैन भनेको बताउनुभयो। उहाँले विदेशी लगानी ल्याउन नेपालको वैदेशिक लगानी सम्बन्धी नीति निकै कसिलो भएको पनि बताउनु भएको छ। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले बैंकहरूमा तरलताको अभाव नभएको बताउनुभयो। नेपाल उद्योग परिसंघले आयोजना गरेको पूर्वाधार सम्मेलनमा बोल्दै डेप्युटी गभर्नर मिश्रले नेपालमा तरलता अभाव भन्दा पनि लगानी योग्य पुँजीको अभाव भएको बताउनुभयो। उहाँले विदेशी राष्ट्रको समेत प्रतिनिधित्व भएको सम्मेलनमा बारम्बार तरलताको चाप रहेको भन्दा बाहिर राम्रो सन्देश नजाने बताउनुभयो। डेप्युटी गभर्नर मिश्रले बैंकहरूबाट ऋणपत्र बन्ड जारी गरेर पूर्वाधार विकासका लागि बृहत्तर लगानी जुटाउन सकिने बताउनु भएको छ। उहाँले राष्ट्र बैंकले बैंकहरूले 8 खर्ब 38 अर्ब रुपैयाँ बराबरको बन्ड निष्कासन गर्न सक्ने व्यवस्था गरेको बताउनुभयो। काठमाडौँमा जारी छैटौं संस्करणको साफ महिला च्याम्पियनसिपमा शुक्रबार श्रीलङ्कामाथि 5-0 को सहज जित निकालेको भुटान पहिलो पटक प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा श्रीलङ्का विरुद्ध सुरुवातबाट नै हाबी भएर खेलेको भुटानले स्पष्ट जित निकाल्दै पहिलो पटक साफ च्याम्पियनसिपको अन्तिम चारमा स्थान बनाएको हो। यसअघि भुटानले बङ्गलादेशमा आयोजना भएको सन् 2010 को संस्करणमा श्रीलङ्का विरुद्ध 1-1 गोलको बराबरी खेलेको थियो। त्यसबाहेक भुटानले साफ महिला च्याम्पियनसिपमा राम्रो नतिजा निकाल्न सकेको थिएन। सम्पन्न 5 संस्करणका प्रतियोगितामा भुटान सबैभन्दा धेरै गोल खाने टोलीमा गनिँदै आएको छ भने भुटानले समूह चरणभन्दा माथिको यात्रा तय गर्न सकेको थिएन। तर शुक्रबारको नतिजाले भुटानको महिला टोलीले उचाइ पाएको प्रस्ट्याएको छ। एकतर्फी जस्तो भएको खेलमा श्रीलङ्का विरुद्ध भुटानले पहिलो हाफमा 1 गोल गरेको थियो भने दोस्रो हाफमा 4 गोल गरेको थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पुरुष क्रिकेट अन्तर्गत NRNA academy र APF club बीचको खेल नतिजाविहीन भन्दा अन्य 3 खेललाई पनि वर्षाले प्रभावित गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा परेको भारी वर्षाका कारण खेल नतिजाविहीन सकिएको हो। सोही वर्षाका कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशबीचको दोस्रो खेल पनि प्रभावित भयो। उक्त खेल टस नै नभई रद्द भएको थियो। वर्षाले खेल रोकिनु अघि NRNAले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा घटाइएको खेलमा NRNAले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन बनाएको थियो। NRNका कप्तान सुनाम गौतमले 45 रन बनाएर अभिजित रहेका थिए। पृथु बास्कोटा 26 रनमा अभिजित रहेका थिए। यस खेल नतिजाविहीन सकिएसँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। अस्ट्रेलियाका चर्चित पूर्व बलर ब्रेट लीलाई नेपाल T20 लिगको मेन्टरमा नियुक्त गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्न लागेको नेपाल T20 लिगको मेन्टरको नियुक्त गरिएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजित पत्रकार भेटघाट कार्यक्रममा मेन्टरको रूपमा नियुक्त भएका ब्रेट लीले नेपालको क्रिकेट क्रेज आफूलाई मन परेको बताएका छन्। फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगका ब्रान्ड एम्बेसडरको रूपमा ब्रेट ली नेपाल आएका हुन्। पहिलो संस्करणको नेपाल T20 league असोजको 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुँदैछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका लागि 6 टोलीको पनि टुङ्गो लागेको छ। पहिलो संस्करणमा Kantipur Capital, Lumbini All Stars, Biratnagar Super Kings, Janakpur Royals, Pokhara Avengers र फार वेस्ट युनाइटेडले प्रतिस्पर्धा गर्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले डेङ्गुको सङ्क्रमणबाट जोगिन अपनाउनु पर्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना आफन्तभाइ, इष्टमित्र, साथीभाइलाई म्यासेन्जरमा पठाइदिनुहोला ताकि देशभर फैलिएको डेङ्गु सङ्क्रमण रोक्न मद्दत पुग्नेछ। काठमाडौँ लगायत देशका धेरै भागमा डेङ्गुको सङ्क्रमण बढिरहेको छ। यसको रोकथाम र नियन्त्रणका लागि अब सबै पक्ष लाग्न जरुरी भएको छ, किनकि फैलिरहेको प्रकोप रोक्न स्वास्थ्यकर्मीले मात्र गरेको प्रयास पर्याप्त नहुन सक्छ। त्यसकारण सम्पूर्ण जनप्रतिनिधि, समाजसेवी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी, स्थानीय सङ्घ सङ्गठन लगायतका व्यक्तित्वहरूको सामाजिक परिचालन गर्न आवश्यक देखिएको छ। त्यसो त डेङ्गुका लक्षणहरू के के हुन् त? डेङ्गु ज्वरोको मुख्य लक्षण भनेको 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन्छ। ज्वरोको साथसाथै विभिन्न लक्षण देखा पर्छन्, जस्तै असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिराहरू आउने, वाकवाकी लाग्ने, वान्ता हुने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको चक्का देखा पर्ने, बेहोस हुने आदि जटिल लक्षणहरू देखा पर्न सक्छन्। त्यसो त रोकथामका उपायहरू के के हुन् त? पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा र मट्टीतेलका खाली ड्रमहरू गाडीको काम नलाग्ने टायर, बाहिर फालिएका प्लास्टिकका बोतल तथा भाँडा आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्दछ। पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्नुपर्छ। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्नुपर्छ। दिउँसो बाहिर टोक्ने हुँदा दिउँसो बस्दा पनि प्राय पुरा बाहुला भएको वा शरीर पुरै ढाकिने लुगा लगाउनुपर्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त हुन्छ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने गर्नुपर्दछ। दर्शक महानुभाव, आज हामीले डेङ्गु रोग लाग्नबाट डेङ्गुको सङ्क्रमणबाट जोगिन के के गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। हाम्रो यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समय नेपालीमा पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।